मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमी रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देखेको जस्तो फिल भयो।
मायाको बारीमा प्रीतिको फुल।
उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको औराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छन्।
सुपरस्टार, स्टार्स, मेगा स्टार्स भनेको त एउटा जर्नी हो कि त्यो जर्नीमा अब खुलेआम हात फैलाएर म अगाडि बढ्न चाहन्छु होइन, केही पनि लेबल चाहिँ म अहिले आफूलाई दिन चाहन्न।
तिमी पनि थपियो न त अझ तिनैजना भनौँ।
समीर त भर्खरै आउनुभएको छ, त्यही पनि he has established himself as a star, त्यो फर्स्ट मुभीबाट पनि। अनमोलको त journey is like a huge ride, so it's like त्यही हो भनौँ न, अब हिरोइक मटेरियल्स हुनुहुन्छ। अनेस्टली म साँच्चीकै लकी मान्छे हो कि, साँच्चीकै नै हो भन्छु म चाहिँ होइन।
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ, अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ। तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु र पक्कै पनि सबैजनालाई गर्व महसुस गराउँछु मेरो कामले भन्ने चाहिँ सोध्छु।
अनमोलजीलाई पनि अब एक हिसाबले तपाईँले हुन्छ नि आफूले आफूलाई चाहिँ एउटा मोडर्न बोयवाला ट्याग दिइसक्नु भएको छ होइन, पिरियडिक्समा ड्रामा गरिरहँदाखेरि चाहिँ त्यसमा आफूलाई ढाल्न सक्छु भनेर कतिको प्र्याक्टिस भइरहेको छ?
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोनमा बोलेर मात्रै नहुँदो रहेछ। यसमा चाहिँ डायलग्सहरूमा प्रिसाइज जसरी हाम्रो राइटरहरूले लेखिदिनु भएको छ त्यसमा नै आफू लाग्न परिरहेको छ र बाँकी यसमा गाइड गरिदिनलाई मसँग एउटा राम्रो टिम छ र पहिलादेखि आउनुभएको कलाकार मेरो आफ्नै ड्याड पनि हुनुहुन्छ, सो उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्नेमा पनि छु र सँगसँगै आफूले आफ्नो गर्नुपर्ने होमवर्क र एज I से पहिलादेखि नै यो चाहिँ एउटा टिम वर्क हो होइन। यसमा चाहिँ हाम्रो सबै मेकअप आर्टिस्टदेखि लिएर वार्डरोबदेखि लिएर हेयर स्टाइलिस्टदेखि लिएर जसरी हाम्रो स्क्रिप्ट राइटर्सहरूले डायलग लेखिदिनु भएको छ, मलाई लाग्छ त्यो क्यारेक्टरलाई मैले एक हिसाबले न्याय गर्ने म कोसिस गर्नेछु।
अब चाहिँ अनमोल सरलाई चाहिँ म क्यारेक्टरमा काम गर्नुपर्छ भन्ने अनुभूति भयो?
क्यारेक्टरमा त एक्चुली पहिलादेखि नै काम गर्ने प्रयास नै गरिरहेको छु। यसमा चाहिँ सायद अलिकति नाम र मेरो भनौँ न अलिकति जस्तो टाइटल छ त्यो अनुसारले तपाईँहरूले एक्सपेक्टेसन राख्न स्वाभाविक हो, तर क्यारेक्टर वाइज सायद तपाईँले मेरो फर्की फर्कीमा हेर्नुहोस् या जेरीमा हेर्नु, त्यसमा चाहिँ यति मात्रै फरक हो कि त्यो मोडर्न क्यारेक्टर थियो तर दुवैजना क्यारेक्टरको माइन्डसेटदेखि लिएर सबैमा फरक थियो। यो चाहिँ मेरो लागि पहिलो रुलर वा कि त एउटा पिरियडिक एउटा क्यारेक्टर छ, त्यो हिसाबले चाहिँ अझ बढी च्यालेन्ज चाहिँ यसमा मेरो लागि छ।
यो नयाँ ब्यानरमा तपाईँले यसपालि काम गर्दै हुनुहुन्छ, यो ब्यानर चेन्ज गर्नुपर्ने किन आवश्यकता पऱ्यो या के थियो? अनि सेकेन्ड टाइम मुहुर्त गर्नुभएको छ कि र अलरेडी एक हप्ता सुटिङ गरेर आएर गर्नुभएको छ, यो चाहिँ?
Thank you. अघि प्रकाश सुवेदीजीले पनि प्रश्न राख्नु भएको थियो। पहिला त म thank you भन्न चाहन्छु प्रकाशजी, वरिष्ठ पत्रकार र हाम्रो पत्रकार सङ्घको अध्यक्ष भाइ समीरलाई पनि मैले देख्न पाएँ यहाँ। अरू पत्रकार भाइहरूले त सधैँ साथ सपोर्ट सधैँ नै गर्नुभएको, उहाँहरू कहिलेकाहीँ मात्र देख्न पाउँथेँ, आज आइदिनु भएकोमा आभारी छु। र यो चलचित्रको खास गरिकन यो सुटिङ, यो हामीले एउटा 4-5-6 दिनको सुटिङ चाहिँ अलरेडी हामीले पहिला गरिसकेको हो, तर हामीले त्यति बेला मुहुर्त चाहिँ गरेको थिएन, मुहुर्त गरेको थिएनौँ। त्यति बेला त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर त्यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको हौँ।
ब्यानर चेन्ज चाहिँ सुपर काजलमा किन गरिएन?
यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुमोदित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुमति गर्नुभएको छ। यसमा अनमोलको र मेरो रोल जसरी तपाईँहरूले जेडीमा देख्नुभयो र त्योभन्दा अझ सशक्त भूमिकामा दुवैजनाको इक्वली इम्पोर्टेन्ट रोलमा हामी अनमोललाई र मलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि म हाम्रो प्रड्युसरहरूप्रति आभारी छु।
अनि यो पुरानो फुटेज रहन्छ कि रहँदैन? यो कलाकार पनि फेरबदल भएको देखियो पहिलाको भन्दा, त्यो चाहिँ के हुन्छ? त्यो पनि यसो अलिकति।
होइन, यसमा सबै कलाकार खासको पनि फेरबदल भएको छैन। हाम्रो जो एज it is सबै जो पहिल्यैदेखि नै हुनुहुन्थ्यो र पुरानो फुटेज पनि जे जे छ त्यो सबै नै कन्टिन्यू हुन्छ।
अन्त यो बजेट एकदम कम भन्नुभएको छ क्या तपाईँहरूले, त्यो बजेट के हुन्छ त? अब चाहिँ त्यो चाहिँ एकदम थोरै बजेट, सुपर स्टार अथवा मेगा स्टार भन्छौँ हामी अनमोलजीलाई, मेगा स्टारलाई लिएर चाहिँ त्यो बजेटमा चाहिँ के थियो?
अब यो बजेटको बारेमा चाहिँ नि यो निर्माताजीहरूलाई यो माइक हस्तान्तरण गर्छु होइन, उहाँले भन्नुहुन्छ होला, भविष्यजी भन्नुहोस्।
अनमोलजीले कति पैसा लिनुभयो कि नलिनु भएको छ, लिनु भएको छैन?
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ। जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति नै। अब फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ, बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा बाटुलो जुनमा पनि अब दिजु र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ। त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्नै पर्ने अमाउन्ट भएर चाहिँ हामीले त्यहाँ मेन्सन चाहिँ गरेका थियौँ।
मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमी रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देखेको जस्तो फिल भयो। र यो कथाकै माग भनौँ, अझ पनि मलाई थाहा छैन म कस्तो देखाएको छु, कस्तो कमेन्ट आउने हो, तर पनि यो क्यारेक्टरले मागेको कुरा भए भएर मैले यो लुकमा आउने प्रयास गरेको छु। र बाँकी म एकदमै खुसी छु, प्रिन्सीसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, न्यान्सीसँग छ, र भए यो फिल्ममा इन्भल्भ हुनुभएको सबैजना कलाकारहरूसँग। अब अझ प्रिन्सी र मेरो र न्यान्सीसँगको अझ क्यारेक्टर्सहरू त तपाईँहरूले सायद अब टिजर ट्रेलर आएपछि रिभिल हुँदै जान्छ। अब हामीले पनि भर्खरै एकअर्कालाई चिन्दै गइरहेको छौँ, त्यही भएर अब सुरुवाती दिनमा तपाईँहरूलाई त्यो अहिले नै इन्टरभ्यूमै चाहिँ होइन अलिकति अड पनि देखिन सक्छ होला, तर we are trying our best to open up with each other. र let's hope अब हाम्रो केमिस्ट्री, हाम्रो जे क्यारेक्टर्सहरू छ अडियन्सले रुचाउनु हुनेछ।
यो लुक्समा नै म पोस्टर एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ र कस्तो हुन्छ नि हेर्दै लाइक कस्तो रोमान्टिक टाइपको छ क्या। यो टेक गर्न कति टाइम लाग्यो पोस्टरको लागि?
एकदमै हाम्रो चाहिँ फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन, हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो, सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
ओके, लुक्समै म जोड्न चाहिरहेको थिएँ होइन, जस्तो कि तपाईँमा ठ्याक्कै भुवन केसी सरको नै छवि देखेको छ, त्यो भइरहँदा तपाईँ नै भुवन केसी हो कि यो फिल्ममा भन्ने प्रश्न उठिरहेको छ कि?
हजुर। त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला सायद। तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
भुवन दाइलाई यो क्वेसन जोड्न चाहेँ मैले, यति बेला अनमोल हेरिराख्दाखेरि चाहिँ होइन ऐना हेरेर जस्तो फिल भएको छ कि छैन, ठ्याक्कै बाउजू उस्तै देखिरहेको जस्तो।
Thank you. हाम्रो यो फिल्मको एक्चुअली कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्मको कुसुम रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमै प्रयास गरिरहेछौँ।
ओके, भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्न होला जस्तो लाग्यो। त मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन। योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा पुरा सोध्छु, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन यहाँ।
तर देखिँदाखेरि त्यस्तो देखा नि। अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँले जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो रोमान्स गर्न।
तिमी पनि थपियो न त, अझ तिनैजना भनौँ।
अनमोलजी, एज अ हुन्छ नि, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरू दुईजना बिचमा?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर, फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ। स्पेसली यो पिरियडिक फिल्मको लागि चाहिँ हामीले यो फिल्ममा यही ट्राई गर्छौँ कि ड्याडको टाइममा जस्तो 40-45 इयर्स ब्याकमा जस्तो फिल्महरू बन्थ्यो नि, सो त्यो टाइपको फिल्म अझ नेपालमा आइरहेको छैन जस्तो मलाई लाग्छ। अहिले एकदमै रियालिटी बेस्ड त्यस्तो फिल्महरू बनिरहेको छ। सो त्यसमा चाहिँ अझ एउटा भुवन केसी जस्तो डिरेक्टरसँग काम गर्न पाउँदाखेरि चाहिँ I think उहाँले चाहिँ हाम्रो भित्रको त्यो नदेखिएको चिज चाहिँ निकाल्नुहुन्छ।
कतिको च्यालेन्ज लागिरहेछ, किनभने जेरी अन टपले यति धेरै माया पाइरहेछ होइन, अब बाटुलो जुन तपाईँको लागि त अलिक च्यालेन्ज भयो नि त, यसपछि आउँदा च्यालेन्ज कतिको फिल भइरहेछ तपाईँलाई चाहिँ?
एकदमै बाटुलो जुनको टिमले पनि म जेरीमा भए तापनि उहाँहरूले 1.5 वर्षदेखि यसमा मेहनत गरिराख्नु भएको छ, कथादेखि लिएर सबै चिजमा। So I am very much hopeful, अझ राम्रो गरोस् भन्ने आशा छ, त्यही नै हो।
प्रिन्सीजीलाई पनि सोधिहालौँ न, जस्तै तपाईँले अनमोलजीलाई फर्स्टमा भेट्दा होइन, एज अ हुन्छ नि को स्टार भेट्नुभयो कि एज अ सुपर स्टारकै रूपमा तपाईँले लिनुभयो उहाँलाई फर्स्टमा भेट्दा? प्रिन्सीजी, त्यो चाहिँ के थियो, नर्भसनेस थियो कि होइन उहाँ त को एक्टर त हो नि अब भन्ने एउटा थोरै ग्रान्टेड फिल थियो कि के थियो, अलिकति भन्नु त्यो फिलिङ्सहरू कस्तो थियो उहाँलाई फर्स्ट भेट्दा?
होइन, योभन्दा अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ, यो मैले सोच्दै नसोचेको कुरा भएको हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई भुवन सरले चाहिँ ल अब फाइनल भइसकेपछि हुन्छ वर्कसपको लागि आउनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि म वर्कसपमा जाने बेलामा हो उहाँसँग भेट भएको। तर त्यो बेला पनि मैले उहाँलाई, म उहाँको पहिल्यैदेखि नै अब के भन्छ फ्यान हो होइन। अनि भन्नाले अब उहाँ चाहिँ कसको चाहिँ फेभरेट हुनुहुन्न होला र मेरो पनि एकदमै फेभरेट हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले सोचेर गएको हो, न कि मेरो को एक्टर हो भन्ने हिसाबको मेरो अलिकति पनि सोच थिएन। मैले उहाँलाई एकदमै हाम्रो मेगा स्टार अनमोल केसी सर भनेर नै भेट्न गएको हो।
तपाईँ कुन फिल्म हेरेर चाहिँ उहाँको फ्यान हुनुभएको थियो?
उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको औराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छ।
ओके, न्यान्सीजीलाई पनि प्रश्न।
को चाहिँ उहाँको फ्यान नभई बस्न सक्छ भनेर प्रिन्सीजीले भन्नुभयो, तपाईँ उहाँको फ्यान नभई बस्न सक्नु भएको छ?
कोही पनि सक्दैन होला होइन? सक्नुहुन्छ हजुर, सक्नुहुन्छ उहाँको फ्यान नभइकन बस्न? सक्दैन। पागल हुनुहुन्छ अरे उहाँ त झन् त्यहाँ।
सुषमा, तपाईँ चाहिँ पागल कि फ्यान मात्र?
कुन हदसम्मको भनौँ न?
पागलपन्थीमा फ्यान भएँ म उहाँको अरे के।
न्यान्सीजीलाई नै सोधौँ न, डेब्यू फिल्ममा पनि सुपरस्टारसँग काम गर्नुभयो होइन, अहिले अब सेकेन्ड फिल्ममा पनि मेगा स्टारसँग काम गर्दै हुनुहुन्छ, अझ भुवन केसी सुपरस्टार पनि हुनुहुन्छ, अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ अनि उहाँहरूसँग काम गर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
I'm very excited. मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब सुपरस्टार, मेगास्टार स्क्रिन सेयर गर्नु नै धेरै नै ठुलो कुरा जस्तो लाग्छ मलाई। अनि this is a great opportunity. मेरो फर्स्ट मुभीको लागि पनि I'm very grateful and यो ब्यानरमा आउनु पनि I'm really grateful होइन। अब यो खुसी व्यक्त गर्नै सक्दैन कि शब्दमा जस्तो लाग्छ मलाई। अनि I'm just hoping for the great experience, so let's just hope for the best. Thank you.
Purnima जस्तै हुनुहुन्छ कि हुनुहुन्न भुवन सरलाई यहीबाट जाउँ न।
एकदम हेर्दै फुल मुन लागिरहेको छ मलाई।
कस्तो खालको मुन हो फेरि, अब कहिले कालो जुन पनि लाग्न सक्छ नि त।
ओहो,
ऊ हाम्रो एकदमै उज्यालो जुन, हामी सबैलाई शीतल छर्ने जुन हो।
वाउ,
तपाईँलाई चाहिँ आफूले आफूलाई कतिको शीतल छरिरहेको छु जस्तो महसुस भइरहेको छ त अहिले?
यो इन्भाइरोमेन्टमा भुवन सरको बसाइमा उभिएर I mean शीतलै शीतल, आनन्द नै आनन्द छ नि यहाँ त, एकदमै छरी नै रहेको छु।
फाइनली बाटुलो जुनको सुरुवात भयो भनौँ न होइन, कति टाइमपछि अनमोलजीले पनि भन्नुभएको थियो जेरी अनटपको कारण मैले आफ्नो होम प्रोडक्सनबाट बन्ने चलचित्रलाई टाइम दिन पाएको छैन भनेर, फाइनली सुरुवात भएको छ, के भन्न चाहनुहुन्छ त्यसको लागि चाहिँ?
अब त्यही हो, कुनै पनि चिज हामीले सुरु गर्नुलाई अलि राम्रो चिज बनियोस् भन्नको लागि स्टडी होमवर्कको जरुरी हुन्छ। हामी होमवर्क नै गरिरहेको थियौँ र प्लस योभन्दा अगाडि जेरी अन टपको सुटिङमा पनि उसको अनमोलको पनि मेरो पनि समय धेरै दिनुपर्ने भएको कारणले गर्दाखेरि एउटा प्रोजेक्टलाई एउटा सेफली ल्यान्डिङ गर्नु पनि हाम्रो दायित्व पनि थियो र त्यसपछि यसको होमवर्क पनि झन् यसलाई अझ धेरै मिहिनेत गर्ने समय अझ पाइयो र त्यसले गर्दाखेरि अब त्यो मिहिनेत अनुसारको हामीले रिजल्ट दिन पाऊँ, दिन सकौँ भन्नेमा हामी लागिरहेछौँ।
न्यान्सीजीको काम हेर्नुभएको थियो कि थिएन भुवन सर बाह्र गाउँमा उहाँको काम?
न्यान्सीको काम बाह्र गाउँमा मलाई मन परेको मेरो फिल्म हो र मलाई बाह्र गाउँको सबै कलाकारको पनि काम पनि मन परेको थियो, फिल्म पनि राम्रो लागेको थियो र न्यान्सीको काम चाहिँ मलाई अरूभन्दा अझ उत्कृष्ट लागेर नै अझ हाम्रो सिनेमामा पनि न्यान्सी जस्तै एउटा क्यारेक्टर हामीलाई चाहिन्थ्यो, जुन चाहिँ त्यसपछि त्यो फिल्म हेर्ने बित्तिकै पनि लाग्यो कि सायद न्यान्सीले गर्यो भने यो सिनेमा हाम्रो लागि पनि राम्रो हो भनेर मलाई न्यान्सीको एकदमै मैले उसलाई अप्रोच गरेँ, जियाजीले अप्रोच गर्नुभयो र न्यान्सीले हामीलाई एकदमै खुसी भएर हुन्छ दाइ भनेर भनेको we are happy.
As an actor उहाँको फ्युचर कस्तो देखिराख्नु भएको छ भुवन सर? तपाईँ एउटा स्थापित भइसकेको कलाकार, उहाँ भर्खर आउँदै हुनुहुन्छ फिल्मी जगतमा।
म त एकदमै ब्राइट देख्छु, एकदमै सुनौलो भविष्य देख्छु न्यान्सीको होइन। त्यसै गरी उसले आउने बित्तिकै आफ्नो सिनेमामा नै उसले तहल्का मचाएको छ फर्स्ट फिल्मबाटै होइन। सो आगामी दिनमा पनि उसले जहाँ जहाँ जुन जुन जे जे गर्छ, सी is very lucky जस्तो पनि लाग्छ मलाई न्यान्सी।
I'm lucky.
त्यो या
सरले भनेपछि झनै लकी अब।
आफूले आफैलाई चाहिँ कतिको लकी फिल गर्नुहुन्छ, किनभने डेब्यू पनि सुपरस्टार भनेर ट्याग दिइसकेको कलाकारसँग, त्यसपछि अहिले अनमोलजीसँग मेगा स्टारसँग कतिको लकी फिल गर्नुहुन्छ?
नो, अनेस्टली म साँच्चीकै लकी मान्छे हो कि, साँच्चीकै नै हो भन्छु म चाहिँ होइन। अब उहाँहरूको सम्पूर्णको अब यस्तो मेगा स्टार सुपरस्टारसँग फेरि पनि अब स्क्रिन सेयर गर्दैछु। अब उहाँहरूको लक मेहनत साथसाथै मेरो लकले त अब फुल मुन त के अरे जुन नै जुन अब त होइन।
तपाईँले बाह्र गाउँको एउटा प्रेस मिटमा भन्नुभएको थियो कि अपकमिङ सुपरस्टार भनेर तपाईँले आफूले आफूलाई नै भन्नुभएको थियो होइन, अहिले चाहिँ तपाईँले कतिको फिल गर्नुहुन्छ, सुपरस्टार भइसकेवाला फिल हुन्छ कि हुँदैन अहिले?
सुपरस्टार भन्ने चिज चाहिँ अडियन्सले बनाउने कुरा हो होइन, उहाँले दिने हो।
डेफिनेटली
सो म चाहिँ यो टाइटललाई इम्बडी गर्दिनँ अहिलेको लागि चाहिँ होइन। एटलिस्ट I think मेरो लागि त यो खालि राम्रो सुरुवात मात्र भइरहेको छ होइन। अनि अडियन्सको माया पाउने बित्तिकै I think everybody is stars in their own way जस्तो लाग्छ मलाई चाहिँ होइन। सो अहिले त म खालि एउटै कुरामा फोकस छु, काम राम्रो गरौँ, अडियन्सको प्रति एउटा छाप छोड्न सकौँ, उहाँहरूको माया बटुलेर अगाडि बढ्न सकौँ भनेर। So superstar, stars, mega stars भनेको त एउटा जर्नी हो कि, त्यो जर्नीमा अब खुलेआम हात फैलाएर म अगाडि बढ्न चाहन्छु होइन। केही पनि लेबल चाहिँ म अहिले आफूलाई दिन चाहन्न।
तर तपाईँले आउँदै गर्दाखेरि भन्नुभएको थियो नि त म अपकमिङ सुपरस्टार हो भनेर होइन?
I'm a born star म भन्छु नि है, I'm a born star. So अब त्यो भनेको त अब भन्नु त भने, तर अब मलाई लागेको कुरा पनि मेरो विचार चाहिँ त्यस्तो हो भनेर यहाँ राखेको हजुरहरूप्रति।
जस्तो कि अघि अनमोल केसीमा पागल छु त्यो लेभलको फ्यान भन्नुभयो होइन, अनमोल केसीको अति मनपर्ने कुरा चाहिँ के हो? हरेक व्यक्तिमा कुनै कुरा चाहिँ अति नै राम्रो हुन्छ कि, तपाईँलाई चाहिँ अति मनपर्ने कुरा के हो अनमोल केसीमा?
अनमोलको मलाई one of the biggest qualities is the calm confidence he carries. Like सबैजना एकदमै हुन्छ नि, त्यस्तो हुँदैन कि सबैजना हुन्छ नि, अब he is a very big hero material होइन, उसकोमा अब त्यो उसलाई के उसको अरालाई क्या कसैले जित्नै सक्दैन होइन। बट मलाई चाहिँ एउटा best qualities as an audience, as a third eye पनि is very calm, composed and very confident के, अनि that is very rare to see in our industry जस्तो लाग्छ मलाई चाहिँ।
सो अब पछिल्लो समय समीर भट्ट पनि हिरोकै छोरा, अनमोल केसी नि हिरोकै छोरा होइन, दुईजनाको कम्पेरिजन एकदम भइरहेको हुन्छ। अब दुवैजनालाई तपाईँले भेटिसक्नु भएको छ, के चाहिँ सिमिलर पाउनुभयो दुईजनामा अनि के चाहिँ डिफ्रेन्ट लाग्यो दुईजनामा? त्यति मजाले त अनमोलजीसँग अझै पनि सङ्गत भइसकेको छैन, तर पनि सिमिलर के छ, डिफ्रेन्स के छ दुईजनामा?
सिमिल्यारिटिज अब I think they both are very hard working, एकदमै मेहनती हुनुहुन्छ होइन, आफ्नो कामलाई लिएर स्पेसली भेरी डेडिकेटेड। अनि दुवैजना त they are our heroes होइन र, लाइक they are stars होइन। अब अनि सो अब डिफ्रेन्ट त अब एभ्रीबडी is different, सबैजना डिफ्रेन्ट हुन्छ। अब म कसरी दुईजनालाई मात्रै कम्पेयर गर्ने कि सबैजना डिफ्रेन्ट हुन्छ आफ्नो आफ्नो वेजमा, and they're all just beautifully different in their own ways. So मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिमिल्यारिटीमा they are very hard working, they deserve what they are getting right now. अनि त्यसपछि हुन्छ नि उनीहरूको journey is an inspiration for all of us, especially Anmol, because Samir त भर्खरै आउनुभएको छ, त्यही पनि he has established himself as a star, त्यो फर्स्ट मुभीबाट पनि। अनमोलको त journey is like a huge ride, so it's like त्यही हो भनौँ न, अब हिरोइक मटेरियल्स हुनुहुन्छ।
ओके, अब भुवन सरको चाहिँ तपाईँले पहिलो फिल्म कुन हेर्नु भएको थियो? कुन फिल्म चाहिँ खतरा तपाईँलाई, त्यो फिल्म चाहिँ तपाईँ लाइफ टाइम बिर्सिनुहुन्न? भुवन सरको कुन फिल्मबाट फ्यान हुनुभएको थियो तपाईँ?
त्यो त सबैलाई थाहा छ होला नि होइन, कुसुमे रुमाल भन्ने त अब कहिले हेऱ्यो भन्दाखेरि पनि अब सरले खेल्दाखेरि त हेरिनँ होला पक्कै पनि मैले होइन, तर त्यही हो, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको खै सर, कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल।
या कुसुमेरुमा। Thank you.
नाइस, गीत पनि राम्रो गाउनु हुँदो रहेछ। ओके भुवन सर, अघि उहाँले भन्नुभयो अनमोलको अरालाई कसैले पनि जित्न सक्दैन भनेर होइन। अब यस्तै कुरा गर्ने हो भने तपाईँको पनि अराको त खत्रै तारिफ हुन्थ्यो नि त त्यो टाइममा होइन, तपाईँको अरालाई चाहिँ अनमोलले जितेको जस्तो लाग्छ कि लाग्दैन अहिलेको टाइममा?
होइन बाबा, सबै आर्टिस्टहरूको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, सबै आर्टिस्टले गर्ने आफ्नो आफ्नो थोरै बहुत डिफ्रेन्स आफ्नो अदाहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यसको उसले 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 जित्ने भन्दा पनि सबैले आफ्नो आफ्नो मिहिनेत, आफ्नो आफ्नो स्टाइल हो होइन। अब दर्शकले कसैको के मन पराउनुहुन्छ, कसैको के मन पराउनुहुन्छ होइन। हामीले सबै कलाकारहरू हामी दर्शकहरूको मन जित्नलाई हामी प्रयास गर्छौँ, हामी दिनरात लाग्छौँ, त्यही नै हो।
तर एउटा बुवा भएर हेरिसकेपछि छोराले चाहिँ मेरोभन्दा अझ राम्रो गरिदिएको भए हुन्थ्यो खालको महसुस चाहिँ कतिको हुन्छ? किनभने अहिलेको टाइमसम्म पनि हेर्ने हो भने तपाईँको चलचित्रहरूले जस्तो राम्रो तपाईँले जसरी चर्चा पाउनु भएको छ, अनमोलले चर्चा पाए तापनि तपाईँको जति अलिक छैन कि भन्ने खालको हुन्छ क्या कता कता?
होइन, अब एज अ फादर त कुनै पनि ड्याडलाई आफ्नो बच्चाले आफूले भन्दा माथि जाओस्, आफूले भन्दा राम्रो गरोस् भने त हरेक फादरको मनमा हुन्छ नै जस्तो लाग्छ र मलाई पनि त्यही नै हुन्छ। अनमोलले एज मेरो छोराको हिसाबले चाहिँ अनमोल मभन्दा धेरै अझ दर्शकहरूको मनमा बस्न सकोस्, मेरो दर्शकहरूले अनमोललाई मलाई दिने माया मेरो दर्शकलाई मलाई दिनुभन्दा बढी अनमोललाई नै दियोस् भन्ने नै मेरो इच्छा हुन्छ। र बाँकी त दर्शकको मनमा बस्नु, मन जित्नु पनि आफैले मिहिनेत गर्नुपर्छ नानु, कसैले फेरि भनेर पनि हुँदैन। त्यो मन जित्नेमा चाहिँ नि सबै कलाकारहरू लाग्नुहुन्छ। अनमोलले पनि त्यो मन जित्ने प्रयास गरिराखेको छ, आफूलाई सुधार्दै लगिराखेको छ, म खुसी छु।
मन त यति जितेको छ, जेरी अन टप भनेपछि जेरी अन टप अब सगरमाथाको टपमा पुग्यो जेरी अन टपबाट, अब बाटुलो जुनबाट सगरमाथाबाट नि माथि अब स्टारमै पुग्ने, जुनमै पुग्ने, यो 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 भनौँ न यो जर्नीको बारेमा।
त्यो चाहिँ एभ्री आर्टिस्टको लागि हामी एक्टरहरूको लाइफमा चाहिँ मलाई के लाग्छ भने जहिले पनि हामी एउटा इक्जाम दिएर हुन्छौँ के होइन। त्यो इक्जाममा अब हाम्रो इक्जाम सिद्धियो, अब हामी रिल्याक्स गर्ने भन्ने हुँदै हुँदैन। एभ्री फिल्म एकपछि एउटा सिनेमा सिद्धेर अर्को फिल्ममा जब हामी मुभ हुन्छौँ फेरि त्यहाँ हाम्रो इक्जाम सुरु हुन्छ।
त्यहाँ हाम्रो नयाँ काम हुन्छ, नयाँ सब्जेक्ट हुन्छ होइन। त्यो इक्जाममा फेरि हामी पास हुनुपर्छ। हामीले पहिला पास भइसकेका थियौँ भनेर पनि हामी सुख पाउँदैनौँ, फेरि इक्जाम दिनुपर्ने हुन्छ। It's a very hard, हाम्रो हार्ड किसिमको काम हुन्छ।
हार्डवर्कले जुनमै पुग्नेवाला छ बाटुलो जुन, होइन?
हामी प्रयास गर्छौँ, तर हामीलाई पुर्याइदिने काम चाहिँ दर्शक र तपाईँहरूको पनि काम छ। हामी प्रयास गर्दैछौँ।
ओके, सो अब मङ्सिर महिना आइसक्यो, मङ्सिरमा छौँ होइन। अब अनमोलको लागि बाटुलो जुन कहिले भित्राउने, I mean कुन मङ्सिरसम्ममा चाहिँ अनमोलको बुहारी भित्राउने सोच छ त भुवन सर?
तपाईँ एकदमै त्यहाँ पर्सनलमा जानुभयो होइन। अब त्यो चाहिँ मैले भन्दा पनि उसले डिसाइड गर्ने, अनमोलले डिसाइड गर्ने चिज हो होइन।
तपाईँलाई रहर होला नि त यसरी भित्राइदिएको भए हुन्थ्यो।
मेरो त हेर्नुहोस्, मेरो चाहिँ अब किनभने अनमोलको खुसी भनेको मेरो खुसी त हो नि। ऊ खुसी हुनु नै मलाई जिन्दगीमा अरू के चाहियो र? त्यसले गर्दाखेरि उसको खुसीमा उसले कुनै पनि दिन ए मेरो यस्तो छ है मलाई भन्यो भने म त्यसमा हामी खुसी हुन्छु। म सधैँ
ओके, अघि न्यान्सीजीले हजुरलाई सम्झेर गीत गाउनुभयो हुन्छ नि, तपाईँलाई देखेर तपाईँको अदालाई सम्झेर गीत गाउनुभयो। तपाईँ आफैलाई चाहिँ आफ्नो अदा हुन्छ नि, आफ्नो कामहरू देख्दाखेरि अझ स्पेसली सबैभन्दा तपाईँको प्रायः जसो गीतहरू त हिट नै छ, सबै गीतलाई अझै पनि दर्शकले रुचाइ नै रहेको छ। तपाईँलाई अहिलेको टाइममा चाहिँ कुन गीत चाहिँ आफूलाई सम्झिँदै गर्दाखेरि त्यो टाइमको गीत कुन चाहिँ गुनगुनाउनुहुन्छ, आफैले सम्झिनुहुन्छ त्यसो
होइन, म त मेरो सबै गीतहरू नै राम्रै लाग्छ मलाई होइन।
एउटा गुनगुनाउनु पर्दा कुनै छ?
त्यस्तो त एउटा मात्रै त होइन, धेरै नै छ नानु। त्यो मैले मेरो सबै फिल्मको गीत गुनगुनायो भने त्यो त होल।
धेरै त धेरै नै छ होइन, केही स्पेसली सम्झिँदै गर्दाखेरि यो चाहिँ आउँछ दिमागमा भन्नु, ल अहिले चाहिँ कुन आएको छ त्यो सुनौँ न।
अहिले त मलाई बाटुलो जुनको गीतहरू आएको छ, जुन अहिले म सुनाउन चाहन्न होइन। तर बाटुलो जुनको गीत चाहिँ नि भोलि मेरो तपाईँले जस्तै मेरो सम्झना, कुसुम रुमाल, चिनो, सपना, करोडपति नेपाली बाबु जतिको बादल पारीहरूको गीतहरू भन्दा पनि अझ बढी दर्शकहरूले यसलाई रुचाइदिनुहोस् भन्ने चाहना हो मेरो। र गीत पनि त्यसरी नै गुनगुनाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
ओके, न्यान्सीजीको पोस्टरमा अब अनमोलजी र हाम्रो प्रिन्सीजी अटाउनु भएको छ। अब तपाईँको कस्तो क्यारेक्टर होला, कसरी आउँदै हुनु होला, त्यो एकदम क्युरियोसिटी भइरहेछ कि इभन मलाई पनि खुलाउन मिल्छ कि?
त्यो चाहिँ म भन्छु, यसको एन्सर चाहिँ नि मैले चाहिँ के सोचिरहेको थिएँ भने डेफिनेटली हामीले न्यान्सीको क्यारेक्टरलाई चाहिँ हामीले अझ पछि अडियन्सको लागि एक प्रकारको सरप्राइजै राखौँ न त भनेर सोचेको थिएँ मैले।
Please go ahead, sir.
तर फेरि पछि होइन भनेर हामीले सोचेनौँ, किनभने कुनै कुनै क्यारेक्टर स्क्रिनमा पछि आउँदाखेरि देख्दाखेरि पनि एउटा सरप्राइज हुन्छ नि। अझ एउटा सरप्राइज क्यारेक्टर एउटा अर्को नायिका पनि हाम्रो फिल्ममा आउँदै हुनुहुन्छ, त्यो चाहिँ त्यो बेला उहाँलाई पनि हामीले सरप्राइज राखेको छौँ। त्यो तपाईँहरूले पछि थाहा पाउनुहुनेछ। त्यसै गरी नैन्सीको character it's a beautiful character छ, हामीले सरप्राइज राखेनौँ, ओपन गरिदियौँ।
ओके, सो अब अनमोलजीको लुक्स पनि ठ्याक्कै भुवन केसीकै लुक्स छ, जुन जुगाको कटाई, जुगादेखि लिएर एभ्रिथिङ होइन, त्यो पहिलाको नाइन्टिजको भुवन केसी देखिनु भएको छ अनमोल केसी पनि। कहीँ कतै तपाईँले पनि मलाई इन्टरभ्यूमै अलिकति म नै अनमोल हो, अनमोल नै म हो भनेर खुलाएको चाहिँ याद छ थोरै बहुत, के अझै यसलाई वृद्धि गर्न मिल्छ?
डेफिनेटली त्यो तपाईँले मैले जे भने त्यसमा केही सत्यता छ र तपाईँले अनमोललाई पुरानो भुवन केसी, कुसुम रुमाल सम्झना होइन, साइनो सन्तान, तिलहरीको अनमोल कतै कहीँ न कतै भेट्नुहुन्छ फिल्ममा।
ओके, हस्, thank you so much अनि शुभकामना।
हस्
Thank you, thank you, thank you.
So much. बाटुलो जुनको लागि।
हस्।